नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा रहेर थप नयाँ दुईवटा कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति प्राप्त गरेका छन्। यी कम्पनी कुन कुन रहेका छन् र के कति किता आइपिओ निष्कासन गर्दैछन्, आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, प्राथमिक शेयर आइपिओमा लगानी गर्दै आउनु भएको छ, अब कुन कम्पनीको आइपिओ आउँदैछ भनेर सम्पूर्ण जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आइपिओ अपडेट लगायतका शेयर बजारसँग सम्बन्धित अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हालसम्म अहिले पछिल्लो चरणमा चारवटा कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाएका छन्, जसमध्ये गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले वैदेशिक रोजगारीमा रहेका नेपाली र सर्वसाधारणको लागि दुवै चरणमा आइपिओ निष्कासन गरेर बाँडफाँड समेत गरिसकेको छ। त्यसैगरी नेपाल माइक्रो इन्सुरेन्सले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासनको मिति तय गरिसकेको छ। यस कम्पनीले माघको 8 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गर्ने भएको छ भने नयाँ थप दुईवटा कम्पनीले 2081 10 महिना 3 गते आइपिओ निष्कासनको लागि अनुमति पाएका छन्। यी कम्पनीहरूमा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स रहेको छ। यस कम्पनीले 22,50,000 किता आइपिओ निष्कासनको लागि अनुमति पाएको छ। अर्को कम्पनी रहेको छ अम मेगासिरी फार्मास्युटिकल्स लिमिटेड। यस कम्पनीले 18 लाख किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। अब यी दुवै नयाँ कम्पनीले छिट्टै नै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासनको लागि मिति तय गर्नेछन्। त्यसपछि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि मात्र सर्वसाधारणको लागि आइपिओ निष्कासनको मिति तय हुनेछ। यी कम्पनीहरूको वित्तीय अवस्था अन्य विवरण के कस्तो छ यहाँहरूलाई अर्को भिडियोमा सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि सम्पूर्ण अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।